नमस्ते। शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। राज्यले सामुदायिक विद्यालयका लागि वर्षेनी अरबौं रुपियाँ खर्च गरिरहेको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम होस् अथवा विद्यालय क्षेत्र सुधार कार्यक्रम मार्फत सार्वजनिक शिक्षाको गुणस्तर बढाउनका लागि यी रकमहरू खर्च भइरहेका छन्। तर पनि सामुदायिक विद्यालय सर्वसाधारण अभिभावकको रोजाइमा पर्न सकेको छैन। यी विद्यालय किन सर्वसाधारण अभिभावकको रोजाइमा पर्न सकेनन् त? त्यति मात्र होइन, उपत्यकाभन्दा बाहिरका सामुदायिक विद्यालयहरूलाई राज्यले कसरी हेरिरहेको छ, ती विद्यालयहरूको समस्याहरू के के छन् भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ पोखराको तालबाराही माध्यमिक विद्यालयका प्रधान अध्यापक ताराप्रसाद पोखरेलसँग। पोखरेल सर नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
सामुदायिक विद्यालयहरूमा पढ्ने विद्यार्थी अथवा अभिभावकको चासो कम हुने गरेको छ। अभिभावकहरूको रोजाइमा सामुदायिक विद्यालयहरू पर्दैनन्, विशेष गरी सहरी क्षेत्रका। ग्रामीण क्षेत्रमा समेत सकेसम्म निजी विद्यालयमा अभिभावकहरू आफ्ना बालबालिका पढाउन चाहन्छन्। यस्तो किन भयो?
अब सबभन्दा पहिला त बिचमा 2046 सालको परिवर्तनपछि जसरी निजी विद्यालयहरू खुल्ने क्रम रह्यो, त्यसपछि निजी विद्यालयतर्फ विद्यार्थीको आकर्षण बढ्यो र सामुदायिक विद्यालयहरू ओझेलमा पर्दै गए र त्यसको प्रभाव बिस्तार बिस्तारै पर्दै जाने क्रममा पछिल्लो समयसम्म केही यो करिब 2 दशकको अवधिमा सामुदायिक विद्यालयहरूलाई एउटा निम्न आय भएका, निम्न आय स्तर भएका गरिब विपन्न वर्गका समुदायका छोराछोरीले पढ्ने विद्यालयको रूपमा परिभाषित गर्न थालियो र निजी विद्यालयमा अलिकति सम्पन्न, त्यसै गरी पढाइमा अलि टाठा विद्यार्थीहरूलाई निजी विद्यालयमा पढ्न जाने किसिमको त्यो वातावरण सिर्जना भयो। त्यसैले गर्दाखेरि बिस्तारै सामुदायिक विद्यालयहरू ओझेलमा पर्न गए र विद्यार्थीको आकर्षण, हुने खानेका छोराछोरीको पढ्ने आकर्षण निजी विद्यालय बन्न गयो। त्यसैले गर्दा सामुदायिक विद्यालयहरूको ओझेलमा पर्न गए र विद्यार्थीहरूलाई सामुदायिक विद्यालयले आकर्षण गर्न सकेनन्। र त्यसमा धेरै थोरै निजी विद्यालयको मात्रै नभएर सामुदायिक विद्यालयका सरोकारवालाहरू, त्यसमा शिक्षकहरू, विद्यालय व्यवस्थापन अनि समुदाय, तिनीहरू पनि केही न रूपमा जिम्मेवार छन्।
यो आकर्षण बढ्नुको कारण के? सामुदायिक विद्यालयहरूले दिने शिक्षाको गुणस्तर नराम्रो भएर हो?
शिक्षा गुणस्तर नराम्रो भएर होइन। अब सामुदायिक विद्यालयमा निम्न आय भएका, जसले घरमा पढ्न पाउन्नन्, जसका अभिभावकहरूले आफ्ना छोराछोरीलाई पढाइमा ख्याल गर्न सक्दैनन्, विद्यालय बिहान उठेपछि काममा जानुपर्छ, छोराछोरी विद्यालय पठाइदिने हो, छोराछोरीले पढे पढेनन् उनीहरूले हेर्न भ्याउन्नन्, त्यस्तो अभिभावकका छोराछोरीहरू सामुदायिक विद्यालयतर्फ आकर्षित भए र जसले आफ्ना छोराछोरीले पढ्यो के गर्यो उसलाई विद्यालयमा टिफिनको व्यवस्था हो।
हो, यसैमा रोक्यो। त्यो किन आयो भन्दा सामुदायिक विद्यालयले दिने शिक्षाको गुणस्तर कमजोर भयो। उनीहरूले चासो राखे नि त, मेरो बालबालिकाले के पढ्छन्, सामुदायिक विद्यालयमा राम्रो पढाइ हुँदैन, शिक्षकले राजनीति मात्रै गर्छन्, यो हाजिर गरेर खाने थलो बनाए शिक्षकहरूले भनेको भएर ती जो सचेत वर्ग छ त्यो निजी विद्यालयतर्फ गयो। त्यही भएको होइन र?
केही मात्रामा निजी विद्यालयमा यो राजनीतिको प्रभाव पनि हो। सामुदायिक विद्यालयमा राजनीतिको प्रभावले गर्दाखेरि शिक्षकहरू राजनीतितर्फ आकर्षित भए र शिक्षकहरूलाई राजनीतिक पार्टीमा लागेर हिँडेपछि उनीहरूलाई कुनै पनि त्यहाँ किसिमको समस्या नहुने भयो, आफू सधैँ सुरक्षित रहने भयो र त्यसैले गर्दा शिक्षकहरूले पठन पाठनभन्दा राजनीतिक पार्टीको पछाडि लाग्न थाले र विद्यार्थीको पठन पाठनमा उनीहरूले ध्यान दिन सकेनन्।
उनीहरूले ध्यान दिएनन्।
त्यसैले गर्दाखेरि पनि सामुदायिक विद्यालयको यो शैक्षिक गुणस्तर खस्किन गएको एक हदमा सम्ममा शिक्षकहरूको पनि त्यसमा जिम्मेवारी छ।
सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर खस्किनुमा एउटा शिक्षकको जिम्मेवारी छ। अर्को चाहिँ शिक्षकहरूले के गरे भन्दा आफ्नै बालबालिका निजी विद्यालयमा पनि पढाए हो, आफू चाहिँ सामुदायिक विद्यालयमा पढाउने, त्यहाँबाट तलब लिने, तर आफ्ना बालबालिका निजीमा पढाउने। त्यो त यहाँको विद्यालयमा पनि होला। के छ अवस्था? यसलाई चाहिँ कसरी जिम्मेवार, यसलाई चाहिँ तपाईँहरू कतिको उचित मान्नुहुन्छ?
अब यो देशव्यापी रूपमै यस्तो छ। अब हाम्रो विद्यालयमा पनि त्यो छ, एक दुईजना शिक्षक साथीका छोराछोरीहरू निजीमा पढाउनु भएको कुरा मैले पनि जानकारी पाएको थिएँ। र सामुदायिक विद्यालयमा त्यसैमा हाम्रो जोड थियो। हामीले अब अरू बाहिर के गर्छन् भन्दा पनि हामी हाम्रा साथीका छोराछोरीहरू, त्यहाँ पढाउने शिक्षकका छोराछोरीहरूलाई सामुदायिक विद्यालयमै पढाउनुपर्छ। सामुदायिक विद्यालयमा हाम्रा छोराछोरीले पढ्यो भने बल्ल अरूले पढ्छन् र हामी हाम्रो पेसाप्रति नै हामीलाई विश्वास छैन भने अरूले हामीप्रति विश्वास गर्ने ठाउँ रहन सक्दैन। यस कुरालाई मानेर मध्यनजर गर्दै हामीले मैले त्यो पछि म आफू प्रधानाध्यापक भइसकेपछि पनि साथीहरूलाई, शिक्षक साथीहरूलाई अब हाम्रा छोराछोरीहरू सामुदायिक विद्यालयतर्फै पढाउनुपर्छ, सामुदायिक विद्यालयमा पढाउनुपर्छ र विद्यालय व्यवस्थापन समितिलाई पनि हामी अब यो निर्णय गरेर अगाडि बढ्नुपर्छ। शिक्षकका छोराछोरी अनिवार्य सामुदायिक विद्यालयमा पढाउनु पर्ने र विद्यालय व्यवस्थापनमा आउने हो भने राजनीति गर्ने गरी आउने होइन, विद्यालय व्यवस्थापन समितिले पनि आफ्ना छोराछोरी म सामुदायिक विद्यालयमै पढाउँछु भन्ने किसिमले आउनुहोस् भनेर यो एउटा अभियान पनि हामी सुरु गरेका छौँ।
यो सामुदायिक विद्यालयप्रतिको विकर्षण अथवा निजी विद्यालयप्रतिको आकर्षण किन हो भन्दा यो भाषाका कारणले हो। अङ्ग्रेजी माध्यममा पढाइ हुने हो, त्यो भएको हुनाले पनि अहिले धेरै सामुदायिक विद्यालयहरूले अङ्ग्रेजी माध्यममा पढाउन थालेका छन्। के त्यो अङ्ग्रेजी माध्यममा पढाउँदैमा गुणस्तरीय हुन्छ त?
एउटा यो पनि छ। अब यसलाई कस्तो रह्यो भने विद्यार्थीहरूलाई पहिला नेपाली माध्यममा पढाइन्थ्यो, सबै अब निजी विद्यालयहरू थिएनन्। पछि निजी विद्यालयले अङ्ग्रेजी माध्यमबाट पढाउन थाले। यहाँसम्म कि निजी विद्यालयमा नेपाली बोल्यो भने जरिवाना। नेपाली शिक्षकले, म पनि केही समय निजी विद्यालय पढाएको अनुभव छ, नेपाली शिक्षकले पनि अङ्ग्रेजी बोल्नुपर्ने त्यस्तो खालको अवस्था। र यो के हो भने अङ्ग्रेजीको आकर्षणको कारणले त्यसो भएको हो। र अङ्ग्रेजी भयो भने अहिले हरेक क्षेत्रमा अगाडि बढ्न पाए, विदेश देश विदेशका कुराहरू हुन्छन्, रोजगारको कुराहरू हुन्छन्, त्यसैले गर्दाखेरि अङ्ग्रेजीलाई अलिकति प्राथमिकतामा राखियो। र निजी विद्यालयहरूको त्यो क्रम बढ्दै गइसकेपछि पछिल्लो समय सामुदायिक विद्यालयहरूले पनि अङ्ग्रेजी माध्यम र नेपाली माध्यम दुवै माध्यममा पठन पाठन सुरु गरेका छन्। कतिपय त्यसरी सुरु गर्ने विद्यालयहरूमा विद्यार्थीको चाप पनि बढ्दै गइरहेको छ। र अङ्ग्रेजी माध्यमको पठन पाठनले गर्दा एकातिर अङ्ग्रेजी नै हो, अङ्ग्रेजी भाषा हो भन्नेलाई पनि त्यहीँ समेट्न सकियो। अर्कोतिर कमजोर बालबालिकाहरू जसले अङ्ग्रेजीलाई अलिकति गाह्रो मान्छन्, त्यो अङ्ग्रेजीलाई अलि आफ्नो पढाइलाई अलि धेरै ध्यान दिन सक्दैनन्, त्यस्ता बालबालिकालाई पनि समेट्नु पर्यो। निजी विद्यालयले त तिनीहरूलाई समेट्न सकेको छैन। अब समेट्ने भनेको सामुदायिक विद्यालयले नै हो। त्यसैले गर्दा अहिले सामुदायिक विद्यालयमा पनि अङ्ग्रेजी र नेपाली माध्यमबाटै पठन पाठन देशका धेरै विद्यालयमा सुरु भएका छन्। अझै हाम्रै विद्यालयको कुरा गर्ने हो भने हामी कक्षा 1 देखि 5 सम्म अनिवार्य अङ्ग्रेजी माध्यमबाटै पठन पाठन हुन्छ र 6 कक्षादेखि माथिल्ला कक्षाहरूमा हामीले एउटा सेक्सनलाई अङ्ग्रेजी माध्यमबाट, एउटालाई नेपाली माध्यमबाट त्यसरी सुरु गरेका छौँ। र त्यसरी गर्दाखेरि यता इङ्ग्लिस बोर्डिङ स्कुलबाट आउने विद्यार्थीहरू पनि सहज भयो। उनीहरू उता निजी विद्यालयमा बाध्यताले जो अभिभावकले पढाउनु भएको थियो उहाँहरूले आर्थिक रूपमा कमजोर भए पनि यो देखासिकी गर्ने बानी, त्यसले गर्दा उहाँहरूको बाध्यता थियो। ती विद्यार्थीहरू पनि अहिले आकर्षित भए हाम्रो विद्यालयमा इङ्ग्लिस माध्यमको, अङ्ग्रेजी माध्यमको पठन पाठन उनीहरूले त्यसरी पढ्न पाए। र अर्कोतर्फ नेपाली माध्यममा पठन पाठन गर्ने जो गाउँबाट आएका छन्, गाउँमा बोर्डिङ स्कुल नपढेका, सरकारी विद्यालयमा पढेका बालबालिकाहरू, उनीहरूलाई पनि भयो। अनि अर्को सहरमै रहेका पनि सबै विद्यालयहरूले, आधारभूत विद्यालयहरूले उनीहरूको नेपाली माध्यममा पठन पाठन भएको छ, ती बालबालिकाहरू पनि समेटिने भए। त्यसैले
तर यो यसरी गर्दाखेरि दुई प्रकारका विद्यार्थीहरू एउटै छानामुनि उत्पादन हुने भए, एउटा अङ्ग्रेजी पढ्ने, एउटा नेपाली माध्यममा पढ्ने। अङ्ग्रेजीमा पढ्नेबाट तपाईँहरूले फेरि शुल्क पनि लिनुहुन्छ।
होइन,
धेरै सामुदायिक विद्यालयहरूले शुल्क लिइरहेका छन् अभिभावकको सहयोगको नाममा। नेपालीबाट माध्यममा नेपाली धारमा पढ्नेलाई चाहिँ शुल्क लिँदैनन्। अनि त्यो नेपाली धारमा पढ्नेले के बुझ्छ, विद्यार्थीको चाहिँ मनोविज्ञान के भएको छ भन्दा मेरा अभिभावकले शुल्क तिर्न सक्दैनन्, त्यही भएर म नेपालीमा पढिरहेको छु। हो, जसका तिर्न सक्छन् उनीहरू अङ्ग्रेजीमा पढेका छन्, उनीहरूले अलिकति बढी शुल्क तिर्छन्। त्यो भएपछि त दुईवटा धारको यसरी एउटै विद्यालयको छानामुनि उत्पादन गर्न मिल्छ?
त्यस्तो छैन। हाम्रो विद्यालयमा जसरी हामी विद्यार्थीहरूलाई निजी अङ्ग्रेजी माध्यमबाट पठन पाठन गर्ने नाउँमा हामीले शुल्क लिएका छैनौँ, कुनै पनि प्रकारको शुल्क लिएका छैनौँ। हामी अब माध्यमिक, एक त सरकारले माध्यमिक तहसम्मको शिक्षा निःशुल्क भनेको छ, तर व्यावहारिक रूपमा त त्यस्तो छैन, अझै हुन सकेको छैन। किनभने निजी स्रोतमा शिक्षकहरू राख्नुपर्ने विद्यालयको बाध्यता छ, पर्याप्त दरबन्दी छैन।
हामीले निजी स्रोतका शिक्षकहरूबाट विद्यालयको पठन पाठन चलाउनु पर्ने अवस्था छ। अब ती शिक्षकहरूलाई तलब खुवाउनको लागि के गर्ने त? अब हाम्रो अरू आम्दानी छैन र त्यो माथिल्लो तहमा त्यस्तो अवस्था छ। हामी 11-12 को कक्षाको कुरा गर्दाखेरि अब 10 कक्षासम्म जाँदाखेरि हामीले विद्यार्थीको नाउँमा शुल्क लिएका छैनौँ र कुनै पनि प्रकारको शुल्क लिएको छैन र विद्यार्थीलाई सरकारले निःशुल्क पाठ्यपुस्तक उपलब्ध गराउँछ र अङ्ग्रेजी माध्यमको पठन पाठन हुने कक्षामा 6 कक्षादेखि माथि हामीले एक्स्ट्रा एउटा दुईटा विषय विद्यार्थीको लागि थप उनीहरूलाई गणितको अनि विज्ञानको विषयहरू हामीले अङ्ग्रेजी माध्यमको थप विषयहरू राखेका छौँ। त्यो पनि हामी उनीहरूबाट अतिरिक्त शुल्क लिएर कुनै पनि हामीले शुल्क लिएका छैनौँ र जसरी नेपाली माध्यमको विद्यार्थीहरूलाई सुविधा छ, अङ्ग्रेजीको लागि पनि त्यही छ। र पठन पाठन गर्ने क्रममा राम्रो विद्यार्थीले म अङ्ग्रेजी माध्यममा पढ्छु भन्न पाउँछ र म अलि अङ्ग्रेजीमा कमजोर छु भन्ने विद्यार्थीले नेपाली माध्यमकोमाबाट पढ्न पाउँछ। त्यो कुनै खालको विभेद छैन।
त्यो गर्दाखेरि तपाईँ कहाँ विद्यार्थीको सङ्ख्या बढ्यो कि बढेन? त्यसले गर्दा शिक्षाको गुणस्तरमा कतिको असर पऱ्यो परेको छैन, के छ?
यसले राम्रै गरेको छ। हाम्रोमा यसै वर्ष मात्रै म यहाँलाई एउटा जानकारी गराउँ र यो वर्ष शैक्षिक सत्र 2078मा अहिले त असारदेखि मात्रै यो कोभिडको कारणले गर्दाखेरि साउनदेखि नयाँ शैक्षिक सत्र सुरु भयो। हामी अहिले साउनदेखि विद्यार्थीहरू भर्ना गर्दाखेरि 250 भन्दा बढी विद्यार्थीहरू हाम्रो बोर्डिङ स्कुलबाट हाम्रो विद्यालयमा आए। त्यो कारण के थियो भने यता अङ्ग्रेजी माध्यममा पठन पाठन भइरहेको छ, शुल्क लाग्दैन। उता अभिभावकहरूलाई पनि आफ्नो छोराछोरीलाई बोर्डिङमा जस्तै अङ्ग्रेजी माध्यममा पढाउन पाइयो, शुल्क तिर्न परेन, निःशुल्क पढाउन पाइयो। त्यो कारणले गर्दाखेरि पनि विद्यार्थीहरू बढे। यति विद्यार्थी करिब 250 विद्यार्थी भनेको त एउटा सामान्य बोर्डिङ स्कुल, सिङ्गो बोर्डिङ स्कुलमा त्यति विद्यार्थीहरू हुन्छन् र त्यति विद्यार्थीहरू हाम्रो बढेका छन् र यसले राम्रो गरेको छ। हामी यसलाई दुईटा धारबाट लाँदाखेरि अङ्ग्रेजी र नेपाली माध्यमबाट पठन पाठन सञ्चालन गर्दा विद्यालयको शैक्षिक गुणस्तरमा कुनै किसिमको कमी आएको छैन, राम्रो छ र विद्यार्थीहरूको भर्नाको प्रक्रिया पनि राम्रो छ।
सामुदायिक विद्यालयहरूमा के समस्या देखिन्छ भन्दा पठन पाठन, नियमित पठन पाठन छ, विद्यार्थीलाई सिपयुक्त शिक्षा दिन नसकेको अवस्था छ। हुन त यहाँ कतिपय सामुदायिक विद्यालयहरू नमुना विद्यालयका रूपमा सञ्चालन छन्, प्राविधिक धार पनि सञ्चालन भइरहेको छ। तपाईँहरूको विद्यालय भनेको त झन् पोखराको पर्यटकीय क्षेत्र भएको ठाउँ, लेक साइड बैधाम भएको ठाउँमा हो, जहाँ चाहिँ पर्यटकहरू प्रशस्त जान्छन्। पर्यटकीय गतिविधिका लागि चाहिने विद्यार्थी उत्पादन गर्नेतर्फ तपाईँहरूले ध्यान नै दिनु भएन नि त।
हामी यो 2063 सालदेखि कक्षा 11-12 को पठन पाठन सुरु भएको हो र कक्षा 11-12 पठन पाठन सुरु भएदेखि नै त्यतिखेर +2 यो छुट्टै चल्थ्यो र 66-67 सम्म त्यसरी आयो र त्यो बेला हामीले शिक्षा र व्यवस्थापन समूह त्यतिखेर त्यसलाई फ्याकल्टी नै मान्थ्यो र त्यसरी कक्षा सञ्चालन गरियो र अहिलेसम्म हाम्रो शिक्षा र व्यवस्थापन समूहका विषय पढाइ हुन्छ। र यहाँसम्म आइपुग्दा हामी अबको क्रममा हाम्रो पर्यटकीय क्षेत्र भएको कारणले गर्दा अब पर्यटनसित सम्बन्धित विषय, अब त्यहाँको होटलहरू प्रशस्त छन्। हाम्रो पोखरा अब लेक साइड एरिया भएको कारणले प्रशस्त होटलहरू छन्। त्यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय तहको पर्यटकहरू त्यहाँ आउने जाने भइरहेको छ र उहाँहरूको लागि सेवा दिन सक्ने किसिमको विषय हामी यसै वर्षबाट, यसै शैक्षिक सत्रबाट, अबको शैक्षिक सत्र 79 वैशाखबाट हामी यो नयाँ विषय एउटा हस्पिटालिटी म्यानेजमेन्ट भन्ने विषयलाई सञ्चालन गर्दैछौँ।
बाट वैशाखबाट
यो पर्यटकलाई पर्यटकीय क्षेत्र भएको कारणले त्यो
पर्यटक उद्योगलाई सम्बन्धित लिएर
सम्बन्धित विषय। अनि अर्को प्राविधिक विषयको कुरा छ। विद्यार्थीहरूलाई अब धेरै विद्यालयहरूले, सामुदायिक विद्यालयले प्राविधिक विषय पनि सञ्चालन गरेका छन्, तर कतिपय ठाउँमा त्यो विद्यालय सञ्चालन त भयो, प्राविधिक धार सञ्चालन भयो, तर राम्रोसित जान सकेन। त्यहाँ उत्पादन भएको म्यान पावरले व्यवस्थित हुने अवसर पनि पाएन। अब हामी पनि त्यसैमाथि एउटा थप गर्ने मात्रै हाम्रो उद्देश्य होइन। प्राविधिकमा अर्को प्राविधिक थपेर, प्राविधिक विषय थपेर हामीले त्यहाँ फेरि बेरोजगार सिर्जना गर्ने भन्दा पनि अब हामी रोजगारको लागि आवश्यक पर्ने विषय सुरु गर्दैछौँ, एउटा अटोमोबाइलसित सम्बन्धित विषय। अटोमोबाइल अहिले हामीले अटोमोबाइल पनि 3 वर्षको त्यो त्यति राम्रो चल्न सकेन र कमजोर अलिकति एसईको परीक्षामा थोरै नम्बर ल्याए पनि ती विद्यार्थीले पढ्न पाउने गरी 18 महिने यो TSLC भन्ने अटोमोबाइलको विषय छ, प्राविधिक विषय, त्यसैलाई हामी सञ्चालन गर्दैछौँ र यसको प्रक्रिया पनि हामीले सुरु गरिसकेका छौँ।
यी त भयो विद्यालयको कुराकानी। अर्को अब चाहिँ सङ्घीय ढाँचामा गइसकेपछि विद्यालयको व्यवस्थापनको कुरो अथवा सम्पूर्ण व्यवस्थापनको जिम्मा स्थानीय तहलाई गएको छ। स्थानीय तहलाई गइसकेपछि तपाईँहरूको विद्यालय व्यवस्थापनमा के कस्तो समस्या अथवा चुनौती अथवा अवसर आएको छ, के छ, कतिको चाहिँ तपाईँहरूको समन्वय हुन सकेको छ छैन?
अब यो विद्यालयलाई स्थानीय तहसित समन्वय गरेर स्थानीय तहमा अधिकार दिएर विद्यालय हेर्ने जिम्मा दिनु यो आफैमा सकारात्मक पनि हो। किनभने आफ्नो विद्यालय स्थानीय तहमा रहेको आफ्नो विद्यालयलाई के गर्नुपर्छ भन्ने कुरो स्थानीय तहलाई नै बढी जानकारी हुन्छ र त्यसलाई सङ्घीय स्तरबाट सिधै हेर्दाखेरि त्यहाँका समस्याहरू के हुन् भन्ने कुरो प्रत्यक्ष रूपमा हेर्न नभ्याएको अवस्थामा यसरी यो जब गणतन्त्रको स्थापना भयो, नेपालको संविधानमै 2072मा उल्लेख भएको कुरा स्थानीय तहलाई माध्यमिक तहसम्मको शिक्षा हेर्ने जिम्मा दिने कुरा भयो, यो आफैमा सकारात्मक पक्ष हो। र हाम्रोमा हेर्दाखेरि स्थानीय तहसित समन्वय गरेरै हामीले काम गरेका छौँ। सानातिना कुराहरू, विद्यालयको भौतिक निर्माणका कुराहरू, भौतिक पूर्वाधार निर्माणका कुराहरू भए, अनि शैक्षिक गुणस्तरका कुराहरू भए, अनि विद्यालयलाई अन्य आर्थिक सहयोग गर्ने कुराहरू रहे, यी सबै अवस्थामा हामीलाई सङ्घीय भन्दा सहयोगै पुगेको छ। र यसमा केही हदसम्म यसका नकारात्मक पक्षहरू पनि हुन्छन्। अब सकारात्मकभित्र नकारात्मक कुरा केही न केही रहन्छन्। अब त्यो थोरै अलिकति राजनीतिक प्रभाव पर्न सक्ने कुराहरू ती त सबै ठाउँमा रहने कुरा हुन्, तर हाम्रोमा त्यस्तो खालको समस्या छैन अहिलेसम्म। स्थानीय तहले राम्रो समन्वय गरेको छ।
तर शिक्षकहरू भने चाहिँ हामीलाई चाहिँ सङ्घीय सरकार मातहत राखिदेऊ, सङ्घीय सेवा अन्तर्गत बनाइदेऊ, हामीलाई स्थानीय तह अन्तर्गत नराख भनेर शिक्षकहरू त आन्दोलनमा हुनुहुन्छ त। उहाँहरूको त मागै त्यही छ, आन्दोलन त नभनौँ, माग चाहिँ उहाँहरूले दबाब शिक्षा मन्त्रालयमा त्यही दिइराख्नु भएको छ। शिक्षकहरू किन स्थानीय तह अन्तर्गत रहन मान्दैनन्?
यो कुरा के हो भने शिक्षकहरूले स्थानीय तहसित स्थानीय तहको नियन्त्रणमा रहन नचाहेको भन्ने कुरा होइन। तर यहाँ हुनुपर्ने कुरा के भने शिक्षकको सेवा सुविधा लगायत सम्पूर्ण कुराहरू सङ्घीयबाट भइरहेको छ अहिले। स्थानीय तहले केही पनि गर्न सक्दैन। कि त ती कुराहरू सङ्घीयले गरिसकेका कुराहरू, सङ्घीय तहबाट जति कुराहरू भइरहेका छन्, शिक्षकको सेवा सुविधाका कुराहरू, शिक्षकलाई स्थायी गर्ने कुराहरू, शिक्षकका सरुवा बढुवाका कुराहरू, ती सबै कुराहरू सङ्घीयले नगरेर स्थानीय तहलाई नै पूर्ण रूपमा जिम्मेवारी दिइसकेको अवस्था रहे त्यही खालको समस्याहरू आउने थिएन। अब सबै काम सङ्घीयबाट भइरहेको छ। यो अवस्थामा त एउटाले हेर्नु पर्यो र त्यसो गर्दाखेरि सङ्घीयबाटै हेरियोस्। सङ्घीयबाट हेर्दाखेरि अहिलेसम्म भइरहेका कुराहरू ऐन नियमहरूका कुराहरूसित सहज हुने किसिमले त्यसरी माग भएको हुनसक्छ, नत्र खास त्यति पूर्ण अधिकार दिएर जाने हो भने अप्ठ्यारो पर्छ जस्तो लाग्दैन मलाई।
शिक्षकहरूकै मागकै कुराकानी गर्दाखेरि हामीलाई चाहिँ निजामती अस्पताल जस्तै सङ्घीय शिक्षक अस्पताल चाहियो भनेर माग पनि पुरा गर्यो सरकारले, अस्पताल बनाउने भनिसकेको छ। तर शिक्षकहरू चाहिँ सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर बढाउनेतर्फ केन्द्रित नभएको आरोप लाग्छ। तपाईँ पनि शिक्षकै हुनुहुन्छ, एउटा विद्यालयको नेतृत्व तहमा हुनुहुन्छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँहरूले? हामीले अघि नै सुरु गरेका थियौँ, शिक्षाको गुणस्तर सामुदायिक विद्यालय अभिभावकको आकर्षणको केन्द्र बनेन भनिरहेको अवस्थामा शिक्षकको भूमिका के त?
अब यो शिक्षाको गुणस्तर सुधार गर्नको लागि अब शिक्षक लाग्नुपर्छ, यसमा कसैको यो दुई मत हुन सक्दैन। शिक्षकले चाह्यो भने गर्न सक्छन् भन्ने कुरा हामीले धेरै कुरा देखिसकेका छौँ। एउटा प्राइभेट स्कुलमा एउटा शिक्षकले ती विद्यार्थीहरूलाई जसो भन्यो तसो गराइराखेको हुन्छ र त्यहाँ एउटा नजान्ने विद्यार्थी गए पनि जान्ने भएर निस्केको हुन्छ। हुन त अहिले सामुदायिक विद्यालयमा पनि त्यो खालको अवस्था सिर्जना भएको छ र अब मुख्य दायित्व शैक्षिक गुणस्तर सुधार गर्ने दायित्व अरू कसैलाई दोष दिएर हुन्न, अभिभावकलाई दोष दिएर पनि शिक्षकले सुख पाउँदैन, विद्यार्थीलाई दोष दिएर शिक्षकले सुख पाउन्न। शिक्षकले आफैले गर्नुपर्छ। शिक्षकले यो शैक्षिक गुणस्तर सुधार गर्नको लागि आफैले गर्नुपर्छ, शिक्षक लाग्नुपर्छ। र यस्तो देखिन्छ कि कतिपय सामुदायिक विद्यालयमा अध्यापन गर्ने शिक्षकहरू विद्यालयको लागि उनीहरूले त्यही विद्यालयमा छन्, खाली समय छ, शिक्षकले हप्तामा जम्मा 24 देखि 26 पिरियड पढाउनु पर्ने कुरा शिक्षा ऐन नियममा उल्लेख छ। भनेको हप्तामा शिक्षकले एउटा शिक्षक हप्तामा पुरै पिरियड भनेको कति भने 43-44 पिरियड पढाउनु पर्छ। शिक्षकले 26 पिरियडभन्दा अरू बेगर बाहेक त उसको फाल्टु समय हुन्छ, खाली समय हुन्छ। त्यो समयमा शिक्षकले विद्यार्थीको गृह कार्य निरीक्षण गर्ने, त्यसपछि खाली भएका कक्षाहरूमा आफू गएर व्यवस्थित तरिकाले कक्षा खाली भयो, विद्यार्थी बाहिर दौडिरहेका छन्, शिक्षकले बसेर अगाडि मजाले हेरिरहेछ। हो, यो खालको अवस्था हुनुहुन्न। शिक्षकहरूले आफ्नो पेसाप्रति उनीहरू आफै वफादार हुनुपर्छ।
हो, यसमा चाहिँ प्रधानाध्यापकको भूमिका के त? शिक्षक आफै हुने भनेको त आफ्नो कुरा भयो, तर प्रधानाध्यापकको भूमिका हुन्छ, स्थानीय तहको भूमिका हुन्छ। स्थानीय तहलाई कसरी जोड्नुहुन्छ, प्रधानाध्यापकले के गर्न सक्छ?
एउटा प्रधानाध्यापक भनेको विद्यालयको समग्र व्यवस्थापक हो। प्रधानाध्यापकले सम्पूर्ण शिक्षकहरूलाई व्यवस्थापन गरेर उनीहरूलाई काममा लाउन सक्नुपर्छ, उनीहरूलाई पठन पाठनमा लगाउन सक्नुपर्छ र शिक्षा ऐनले तोके अनुसार शिक्षकलाई काममा खटाउने, उनीहरूलाई रुटिन बनाएर समय तालिका बनाएर कक्षामा पठाउने जिम्मेवारी प्रधानाध्यापककै हो। र एउटा प्रधानाध्यापकले आफ्ना शिक्षकहरूलाई उत्साहित गर्नको लागि विद्यालय व्यवस्थापनसित समन्वय गरेर र उनीहरूलाई त्यो खाली समय रहन्छ, खाली समयमा कक्षा कोठामा पठाउने, त्यो कक्षा कोठामा पठाएर उनीहरूलाई के गर्न सकिन्छ, कस्तो खालको प्रोत्साहन के दिन सकिन्छ, जस्तै अतिरिक्त सुविधाहरू दिनुपर्ने हो कि त्यहीँभित्र हुन त फेरि त्यही समयभित्र शिक्षकले कक्षामा गएर फेरि थप अतिरिक्त सुविधा पाउने कि नपाउने भन्ने कुराहरू उठ्न सक्छन्। तर पनि शिक्षकको लागि के गर्न सकिन्छ, कसरी उनीहरूलाई मोटिभेसन गर्न सकिन्छ, त्यो एउटा प्रधानाध्यापकको जिम्मेवारीभित्रको कुरा हो। र
हो, यहाँ चाहिँ प्रश्नहरू के उठ्छ भन्दा शिक्षक अथवा प्रधानाध्यापकहरू यही ठाउँमा कार्यक्रममा आउँदाखेरि उहाँहरू के भन्नुहुन्छ भन्दा एउटा प्रधानाध्यापकले के गर्न सक्छ, स्थानीय तहले एउटा कुरा भनिरहेको हुन्छ, विद्यालय व्यवस्थापन समिति एउटा राजनीतिक दलसँग हुन्छ, व्यवस्थापन के अरे शिक्षकहरू एउटा राजनीतिक दलसँग हुन्छ, प्रधानाध्यापक भनेको त बबुरो हो एउटा, उसले त केही पनि गर्न सक्दैन भन्नुहुन्छ। तपाईँ चाहिँ प्रधानाध्यापकको भूमिका हुन्छ भन्नुहुन्छ, अलि समन्वय मिलेन नि, तालमेल।
होइन, प्रधानाध्यापकलाई त्यसरी बबुरो सम्झिनुहुन्न। प्रधानाध्यापकको भूमिका छ। प्रधानाध्यापकले आफूलाई बबुरो सम्झ्यो भने त उसले कामै गर्न सक्दैन। प्रधानाध्यापकको जिम्मेवारी नलिए भइगयो नि, किन जिम्मेवारी लिनु पर्यो? प्रधानाध्यापक राख्नको कारणै यता शिक्षकलाई मिलाउनु पर्यो, यता स्थानीय तहसित समन्वय गर्नु पर्यो, विद्यालय व्यवस्थापनसित समन्वय गर्नु पर्यो, लगायत माथिल्लो अब शिक्षा कार्यालयहरूसित समन्वय गर्नु पर्यो। हरेक क्षेत्रमा त्यहाँको म्यानेज गर्नको लागि, व्यवस्थापन गर्नको लागि नै प्रधानाध्यापक राखिएको हो। आफूलाई बबुरो सम्झेर गऱ्यो भने त त्यो प्रधानाध्यापकले काम गर्न सक्दैन।
अन्तिममा सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर बढाउन के गर्नुपर्छ, छोटकरीमा पोइन्टमा 1 2 3 भनेर भन्दा बुँदागत रूपमा
अब म त्यो ठ्याक्क सामुदायिक विद्यालयलाई अब यतिखेर सबभन्दा चुनौती भनेकै शैक्षिक गुणस्तरसित छ। सामुदायिक विद्यालयमा भौतिक पूर्वाधार सम्पन्न छ, सबै कुरा शिक्षकहरू तालिम प्राप्त छन्, अनि नभएमा आवश्यक नभए जनशक्ति स्थानीय तहलेसित समन्वय गरेर विद्यालय व्यवस्थापनले व्यवस्था गरेको छ। यो सबै छ। अबको मुख्य समस्या भनेकै गुणस्तरको कुरा हो र यो गुणस्तरको लागि सबैभन्दा पहिलो कुरा त शिक्षकहरू, एक नम्बरमा शिक्षकहरू आफ्नो पेसाप्रति जवाफदेही हुनु पर्यो।
त्यो कसरी बढाउने,
पहिला जवाफदेहिता, इमान्दार हुनु पर्यो।
इमान्दार हुनु पर्यो।
जबसम्म शिक्षक इमान्दार भएर आफ्नो शिक्षण पेसामा लाग्दैन तबसम्म केही पनि हुँदैन। पहिलो एक नम्बर म शिक्षकबाटै सुरु गर्न चाहन्छु, किनभने हाम्रो चलन अरूलाई दोष दिएर आफू चोखिने पन्छिने चलन छ, त्यो म गर्न चाहन्न।
दोस्रो,
दोस्रो कुरा के छ भने अभिभावकहरूले आफ्नो छोराछोरी विद्यालय गयो गएन, कहाँ जान्छ आफ्नो छोराछोरी, सङ्गत कस्तो छ, उसलाई आफूले कति समय दिनुपर्ने हो, आफ्नो छोराछोरीको लागि अभिभावकले समय दिनुपर्यो।
तेस्रो
तेस्रो कुरा, अब विद्यालय प्रशासनले त्यहाँ देखिएका समस्यालाई समन्वय गर्नको लागि स्थानीय तहसित समन्वय गरेर त्यहाँका समस्याहरूतिर लाग्नु पर्यो, तेस्रो कुरा। अनि चौथो अर्को के छ भने विद्यार्थीहरू, सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू, उनीहरूमा एउटा मनोवैज्ञानिक रूपमा मैले पढ्नुपर्छ, म विद्यार्थी हो, म पठन पाठनमा लाग्नुपर्छ भन्ने कुराको सिर्जना गर्नु पर्यो। उनीहरूको त्यो खालको भावनाको विकास गर्नु पर्यो।
त्यो भयो भने चाहिँ सामुदायिक विद्यालयको गुणस्तर।
यति भयो भने सुधार हुन्छ।
हस्, धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भयो र सामुदायिक विद्यालयहरूको अवस्थाको बारेमा, यसको समस्याका बारेमा जानकारी गराउनु भयो, यसको लागि धन्यवाद।
धन्यवाद सरलाई, मलाई यो समय दिनुभयो, यो अवसर दिनुभयो, यसको लागि म नेपाल टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु र रविचन्द्र सरलाई व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले पोखराको तालबाराही माध्यमिक विद्यालयका प्रधानाध्यापक ताराप्रसाद पोखरेलसँग बसेर सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर बढाउन के गर्न सकिन्छ, के के चुनौतीहरू छन्, के समस्या छन् भन्ने विषयमा छलफल गऱ्यौँ। आजका लागि यति नै। अर्को साता हामी फेरि अर्का शिक्षा क्षेत्रकै विज्ञसँग बसेर छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।